अब यो धजुरी छ, यो चाहिँ एउटा फुलको प्रतीक हो। यसलाई फुल चाहिँ बुकी फुलसँग पनि रिलेटेड छ, किनभने बुकी फुल पहाडमा फुल्छ नि हैन, त्यो फुलको एउटा प्रतीकको रूपमा चाहिँ यो बनाइएको छ। अहिले यति भनौँ, यसको अरू पक्षहरू, विविध पक्षहरू कसले कहाँ मुन्दुमसँग जोड्छ, कहाँ लान्छ, त्यो एउटा छ। हरेक फुलहरू हाम्रो हरेकसँग चाहिँ नि कथा न कथा कहीँ न कहीँ कथासँग जोडिन्छ। अघि भने जस्तो कहीँ न कहीँ मिथकसँग जोडिन्छ। त्यो कहीँ न कहीँ त्यो मिथकहरू चाहिँ मुन्दुमसँग रिलेटेड छ हैन। त अहिले चाहिँ यो फुलको प्रतीकको रूपमा चाहिँ नि बनायो। फुल आफैमा अब के हो त भन्दाखेरि प्रकृतिको अनुभव उपहार हो। फुल त राम्रो हो, टिपेर लगायो भने ओइलिन्छ हैन। यो लगाइराख्यो भने फुलको जीवन पनि फुल जस्तै होस् भन्ने एउटा परिकल्पना हो। अब यो वाबु भनिन्छ, कसैले यो घाँटी नभएकोलाई सोलनवा, सोलिवा हैन, वाबु, वाबु,
वाबु भाषा अनुसार हामी राईहरूको पनि धेरै भाषा छ।
खस पर्वतीमा छिन्डो भनिन्छ हैन। यो अब हाम्रो किराँत राई समुदायले चाहिँ यसलाई मुन्दुमी सामग्री रूपमा ग्रहण गर्छ हैन। किनभने हरेक शुभ कर्ममा, कतै कतै अशुभ कर्ममा पनि चलाएको देखियो, तर शुभ कर्ममा जन्मदेखि मृत्युसम्मको शुभ कर्महरूमा चिन्डो चलाइयो र चिन्डो यतामाथि खोलेको हुन्छ हैन, खोलेर राखिन्छ र त्यो भित्र कुनै तरल खाद्य पदार्थ लगाइन्छ। त्यो जाँड हुनसक्छ, जाँडो खास गरिकन रक्सी पनि हुनसक्छ। र जाँड रक्सीलाई हाम्रो किराँत राई समुदायले अथवा किराँत समुदायलाई जाँड चाहिँ एउटा सभ्यताको रूपमा, एउटा मेडिसिनको रूपमा, पितृहरूलाई औषधिको रूपमा, असाध्यै राम्रो खाद्य पदार्थको रूपमा लिने हो हैन। तर अहिले जाँड चाहिँ बढी उपभोग गरेर हाम्रो मुन्दुममा के भन्छ भने जाँड चढाउ भन्छ, जाँड खानु भन्छ, खाउ नै भन्छ जाँड, तर जाँड खाएर मात कहिले पनि भन्दैन। जाँड खाऊ, जाँड पितृलाई पनि चढाऊ, तिम्रो अब चुल्हा पूजा गर्ने किराँत राई मुन्दुमहरू, मुन्दुमीहरू त चुल्हा पूजा गर्छ, चुल्हाइमा सबै थोक देख्छ, किनभने त्यहाँ पितृहरूलाई बोलाउने बक्साउने गर्छ। र ती समुदायले अथवा त्यो मुन्दुमले के भन्छ भने जाँड चढाउ भन्छ। भने चढाउनु भनेको यसमा चढाएर चढाउनु भनेको त जाँड चढाउ भनेको हो नि त। अनि अलिकति मुखमा लगाएर खानु भनेको मेडिसिनको रूपमा अथवा सेनिटाइजरको रूपमा चढाउनु भनेको हो नि त त्यो त हैन। तपाईँ अस्ति देख्नुभयो त यो कोभिड-19मा पनि सेनिटाइजरमा अल्कोहलको मात्रा देखा पर्यो त, आयो त्यसले विभिन्न ब्याक्टेरियाहरू विभिन्न त्यो।